भदौ 23 गते सामाजिक सञ्जालमा लगाइएको जुन प्रतिबन्ध फुकुवा गर्नुपर्छ, चरम भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो देशमा सुशासन कायम हुनुपर्छ भन्ने माग राखेर शान्तिपूर्ण आन्दोलन गरिरहेका निहत्था जेन-जि समूह, ती समूहका युवाहरूलाई कोही कलेज ड्रेसमा थिए, कोही स्कुल ड्रेसमा थिए, उनीहरूलाई टाउकोमा छातीमा गोली हानेर 72 जनाको हत्या गरिएको छ। त्यो शान्तिपूर्ण आन्दोलनमा जनकिलो महाअभियानको पूर्ण समर्थन थियो। हामीले फेसबुक, ट्विटर बन्द थियो, टिकटक मार्फत शुभकामना दिएर साथसाथै तपाईहरूको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ हुन सक्छ, राज्य सत्ताबाटै घुसपैठ गराएर दमनमा उत्रिन सक्छ, त्यही भएर होस गर्नुहोला भनेर आवश्यक सन्देश हामीले टिकटक मार्फत प्रवाह गरेका थियौँ। भइदियो के, भदौ 23 गते घुसपैठ भयो। त्यो घुसपैठमा टेकेर छातीमा टाउकोमा गोली हानेर ठाउँको ठाउँ 19 जनाको हत्या गरियो। यो नेपालको सत्तावृत्तमा लामो समयदेखि भ्रष्टाचार गरेर हालिमुहाली गरिरहेका दलहरूले मान्छे मारेर भए पनि, देश चिच्याएर भए पनि, पुरै देश जलाएर भए पनि आफू सत्तामा टिकिरहन खोज्छन् भन्ने कुरो त्यो हामीलाई पटक पटकको आन्दोलनले देखाइसकेको छ। तर यो पटक जेन-जि समूहको आह्वानमा जुन आन्दोलन भयो र त्यो आन्दोलनको बलले आज कपुतन्त्र भागाभाग गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले शहादत प्राप्त गरेका शहीदहरूप्रति पुनः नमन व्यक्त गर्दछौँ, पुनः धन्यवाद ज्ञापन गर्दछौँ। यदि ती युवाहरूले आँट नगरिदिएको भए आज पनि पूर्व हत्यारा केपी शर्मा ओली टुई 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 बजाउँदै हिँडिरहेका हुन्थे यहाँ, अनि उनका आसेपासे झोलेहरू बा आमा भन्ने हो कि के भन्ने हो त्यो भन्दै जय जयकार गरिरहेका हुन्थे। तर हामीले प्रत्यक्ष के देख्यौँ, त्यत्रो युवाहरूलाई ढालेर मारेर तैपनि राजीनामा दिन्न भनेर अन्तिम अवस्थासम्म पनि जबसम्म सेनाले तपाईँले राजीनामा दिनु भएन भने हामी सुरक्षा दिन नसक्ने अवस्थामा पुग्यौँ भनेपछि बल्ल राजीनामा दिएर हेलिकप्टरमा भागेका रहेछन्। उनलाई आफ्नो सत्ताको भन्दा बढी प्रेम कसैको छैन भन्ने कुरो त्यो हत्या गरेपछि देखिएको कुरो भयो। अब के जेन-जीको जुन शहादत छ त्यसलाई खेर जान दिनुहुन्छ त? यो देशमा भ्रष्टाचारलाई पूर्णतया न्यूनीकरण गर्नुपर्नेछ, तर त्यसको लागि पुराना भ्रष्टहरूलाई एक एक सम्पत्ति छानबिन गरेर तिनलाई जेलको कटघरामा हालेर तिनको सम्पत्तिको राष्ट्रियकरण गर्नुपर्छ। त्यसमा जरोकिलो महाअभियानले पूर्णतया सहयोग गर्नेछ। एउटा कुरा। दोस्रो, जेन-जि समूहको जुन आन्दोलन थियो त्यो आन्दोलन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि पनि थियो। अब जुन चुनाव हुन गइरहेको छ, वर्तमान व्यवस्था अन्तर्गत जाने हो भने संसदीय व्यवस्थाको निर्वाचन हुन्छ। फेरि पनि संसदीय व्यवस्थाको निर्वाचन गर्ने हो भने जेन-जीका युवाहरूले बगाएको रगत खेर जान्छ। त्यही भएर हाम्रो पनि माग के छ भने नेपालको संविधान 2072 को धारा 61 को उपधारा 4 बमोजिम जसरी प्रधानमन्त्रीलाई राष्ट्रपतिले नियुक्ति गर्नुभयो, उक्त धारामा टेकेर नेपालमा अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारीको हुनुपर्छ, संसदीय व्यवस्थाको हुनुहुन्न, नत्र जेन-जीको रगतले सराप्नेछ। त्यसको लागि जरोकिलो महाअभियानले पहिले पनि समर्थन गरेको थियो, पहिले पनि एजेन्डा उठाइरहेको थियो। जेन-जीको मागलाई अझ सपोर्ट गर्दै यो एजेन्डामा अझ अग्रसर हुनेछौँ र जेन-जीको शहादत पुरा भएको छैन। फेरि पनि तिनै हत्याराहरू टाउको उठाउँछन्, हामी फर्क्यौँ भनेर अब हत्याराहरू आफ्नो कार्यालय छिर्छन्, टोल टोलमा गुन्डा थुपार्छन्, तिमीहरूलाई जानेको छु, आइज।
खुकुरी राखेर तैँले भने मिल्यो भने तँलाई काट्छु, मैले भने मिल्यो भने मलाई काट भन्ने खालको वार्निङ दिइसकेका छन्। फेरि पनि तिनै हत्याराहरू सरबराउने, तिनै हत्यारालाई भोट दिने अनि फेरि तिनै सत्तामा पुग्ने हो भने 72 जनाको शहादतमाथि अपमान हुन्छ। त्यही भएर यही मञ्चबाट आग्रह गर्न चाहन्छु, जेनजीका युवाहरूको सच्चा श्रद्धाञ्जली त्यो बेलामा पुरा हुन्छ जब उनीहरूले साँच्चै नै जेका निम्ति आफ्नो ज्यान आहुति दिएको हो त्यो लागू हुन्छ। जुन दिन भ्रष्टहरूलाई कारवाही गरिन्छ, जुन दिन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अथवा प्रधानमन्त्रीहरूले प्रधानमन्त्रीको व्यवस्था हुन्छ, त्यो दिनबाट मात्रै यो देशमा युवाहरूले बगाएको रगतको सार्थकता हुनेछ भन्दै आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। साथै जेनजीका युवा समूहहरूको जुन हत्या गरिएको छ उहाँहरूप्रति फेरि एकपटक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा हाम्रो पनि समवेदना अर्पण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।